आज चाहिँ बिहान बिहानै उठेर चाहिँ हामी आज सुपादेउराली मन्दिर जाँदैछौँ दर्शनको लागि। भिडियो अगाडि हेर्नु होला कस्तो हुन्छ। चाहिँ यहाँ मूत्र विसर्जन गर्न झरेका छौँ, भालुबाङभन्दा हल्का ठ्याक्कै अगाडि, अलिकति अगाडि। अनि यहाँ गाडी रोकिराखेको छ, मान्छेहरू झर्दैछन्। मेरा ग्याङ ग्याङ। ओहो सर, के तपाईँ त के निराश हुनुभएको त? अब हामी चाहिँ अगाडि जानेछौँ, अगाडिको दृश्य आउनेछ। गुरुजी तपाईँले गाडी धेरै दौडाउनु भएन एकै बेर?
गाडी राम्रोसँग जाने हो नि त।
हो ल, अब यहाँ जङ्गलको ठाउँमा अब बाथरुम हुने कुरा भएन खुल्लामा। आज गुरुजी गाडी चलाइरहनु भएको छ। अब योभन्दा पछाडि चाहिँ हामी सुपादेउराली पुग्नेछौँ। अनि सुपादेउरालीको भिडियो चाहिँ तपाईँलाई देखाउनेछौँ। गाडीको आवाज चाहिँ धेरै आइरहेको छ, मान्छेको आवाज चाहिँ सुनिन्न होला होइन। अनि यो विवेक हो, जनक नायकको छोरो। यो यिनी दुइटाले चाहिँ मलाई हैरान बनाएको छ यहाँ काखमा बसेर। यो चाहिँ अर्घाखाँचीको ठाडा भन्ने ठाउँ, यहाँको ताल रहेछ। अनि यहाँनिर चाहिँ ट्राफिक कार्यालय रहेछ, ट्राफिक कार्यालय। अनि यहाँनिर चाहिँ ताल छ। अब योभन्दा अगाडि लगभग लगभग 10 किलोमिटर बाँकी होला अब हामी हिँड्नलाई चाहिँ। यता माथि चाहिँ पार्क जस्तो पनि रहेछ, यता चाहिँ खेल्ने ठाउँ सानो मन्दिर जस्तो पनि छ होइन। अनि हाम्रो यो झ्याप्छु भन्छ क्या र, यो झ्याप्छ है।
शुभ रहोस्, तर धेरै मान्छे नबोक्नु होला, बोक्ने होइन। अनि यो खाने चलन त छैन महाप्रसाद, त्यो नगर्नु होला। धेरै फेरि चालकहरू त्यो गर्नु, पूजाको पनि यति खान्छ भन्छ हुन्छ कि कोही कोही ठाउँमा, त्यो नगर्नु होला।
हामी त्यसो
नखाने त्यो त नखाने राम्रो हो कि। धेरै चालकहरू सुक्खा भएका प्रसाद रोकेर भनेर खान्छ, त्यो नखानु होला है त। त्यो दुर्घटना भइरहेछ। ल धन्यवाद है हजुर।
ल ल जाउँ त। अब चाहिँ हामी सुपादेउराली लगभग लगभग पुग्न थालिसकेका छौँ। अब 6 किलोमिटरको हाराहारीमा सुपादेउराली छ। हामी चाहिँ बाटोमै छौँ। माथि पनि गाउँ छ, पुरा माथि गाउँ छ होइन। दादाले चाहिँ चलाइरहनु भएको छ यता गाडी। गाडी चलाउने गुरुजी हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ सिकाउने गुरु चाहिँ मै हो है, फेरि गाडी चलाउनु सिकाउने। चाहिँ अहिले गुरु भइसक्नुभयो, मैले हस्तान्तरण गरिदिइसकेँ। यसरी गाडी सिकाउँदा तपाईँ खुसी हुनुहुन्न?
सिकाएको छु।
काफल पाकेन कि ऐसेलु पाक्याका बना, काफल पाकेन कि सौराई सौराई लागेन कि सम्झना आएन हो कि सौराई।
हामी चाहिँ अर्घाखाँचीको मन्दिरमा पुगिसकेका छौँ। यो चाहिँ मन्दिर। तपाईँहरूलाई चाहिँ अर्घाखाँची सुपादेउराली माताको विश्वास लाग्छ भने चाहिँ भिडियोलाई एक लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। मन्दिर हो है। हामी चाहिँ अहिले सुपादेउराली मन्दिर नजिक पुगिसकेका छौँ। यो चाहिँ सुपादेउरालीको मन्दिर। यो चाहिँ हाम्रो बोका हो, चढाउने बोका होइन। अनि यहाँ चाहिँ पूजा सामग्रीहरू किन्दैछौँ। पूजा सामग्री किनिसकेपछि चाहिँ अनि हामी चाहिँ के गर्छौँ, मन्दिरमा जान्छौँ। मन्दिरको भिडियो आउनेछ एकछिनपछि। अब यति नै हो। अहिले चाहिँ यो चाहिँ अलि फुरफुर गरिरहेको छ पहिले।
भयो।
सबैले चाहिँ पूजा सामग्री किन्दैछन् यता। पुन्टे, पुन्टु, पुन्टु है, पुन्टु गाडीमा आएर हैरान छ। अनि यता चाहिँ यहाँ अब पार्क जस्तो बनाएर रहेछ अहिले चाहिँ, पहिले आउँदा थिएन, अहिले चाहिँ गजब बनाएर चाहिँ यहाँनिर चाहिँ लभको चिन्ह रहेछ। यहाँनिर चाहिँ सुपादेउराली लेखेको छ। अनि यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ होइन। अब हामी चाहिँ जाँदैछौँ मन्दिरमा। मन्दिरमा गइसकेपछि अब मन्दिरको भिडियो आउनेछ एकछिनमा। हाम्रो पुन्टे चाहिँ यतै छ। पुन्टु, पुन्टु
अब चाहिँ हामी अहिले अङ्कल कता लग्नु भएको छ। यता चाहिँ बाबुले हानिरहेको छ। त्यो भिडियो बनाउँदाखेरि के बोलौँ के बोलौँ हुँदो रहेछ। अहिले खुला पैसा गराउँदै हुनुहुन्छ यिनीहरू। खै तेरो बोके बोके, खै तेरो। यहाँ चाहिँ मम्मीहरूले पूजा गर्दै हुनुहुन्छ।
त्यहाँ बत्ती बाल्नुहुन्छ। पुन्टु, पुन्टु के अरे बोका काटेर ल्याइसकेका छौँ। भने चाहिँ बोका यहाँ मासु कटिङ हुँदैछ, उहाँहरूले चाहिँ काटिदिनुहुन्छ। काटेको चाहिँ पैसा लिनु हुँदो रहेछ। 500 रुपियाँ एउटा बोका बनाएको। अनि हामीले चाहिँ सबै उहाँलाई दिएका छौँ बनाउन।
यो बनाइसकेपछि हामी चाहिँ अब अलिकति माथि जहाँ नरपानी भन्ने ठाउँ छ, नरपानीमा चाहिँ पिकनिक स्पोट छ सुपादेउरालीको, त्यहाँ गएर चाहिँ हामी खानेछौँ। घुम्ती नरपानीमा चाहिँ हामी जानेछौँ। अहिले चाहिँ हामी चाहिँ मासु पोल्दैछौँ। अर्को बोका चाहिँ उता काटिँदैछ, एउटा चाहिँ भइसक्यो। अब म त्यो ल्याउनलाई जान्छु। भिनाजु चाहिँ यहीँ बस्नुहुन्छ, यो बनाउँदै हुनुहुन्छ यो हेर्नलाई। अरू चाहिँ पछि देखाउनेछौँ। यहाँ दाहरूले चाहिँ बोका काटिराख्नु भएको छ मासु चाहिँ, अर्को अझै बाँकी छ काट्नलाई। अब यो काटिसकेपछि हामी माथि नरपानी भन्ने ठाउँमा जान्छौँ, त्यहाँ चाहिँ पिकनिक स्पोट छ। यो चाहिँ नरपानीमा चाहिँ यहाँ चाहिँ ठुलो पिकनिक स्पोट रहेको छ। यता 2-3 ठाउँमै छ, तर यहाँनिर चाहिँ हामी यो सधैँ खाइरहेको ठाउँ। अनि कहिले आएको बेला चाहिँ योभन्दा पहिला पनि आएको बेला चाहिँ यहीँ बसेर खाएको। यहाँनिर चाहिँ ठुलो गेट पनि छ।
अब चाहिँ हामी पिकनिक खान जाँदैछौँ। हामी चाहिँ पिकनिक खान सुपादेउराली आएको छौँ।
हामी चाहिँ नरपानी भन्ने ठाउँमा यहाँ चाहिँ पिकनिक स्पोट छ। हाम्रो त सुपादेउरालीमा बोका चराएको चाहिँ यहाँ चाहिँ खानलाई गजब हुन्छ। पाएर देखा त कस्तो दामी छ। अनि यतातिर चाहिँ हामी खाएर चाहिँ यहाँ खान्छौँ। अब अरू चाहिँ हामी अब देखाउँछौँ।
ल let's go. दाउरा ल्याउँदै हुनुहुन्छ अङ्कलले यहाँ।
ए दाउरा बोके, दाउरा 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 ए दाउरा।
ल खाना पकाउने भइरह यता रोस्ट भन्छन् कि कर्नेसी। यहाँ चाहिँ हामी ऐसलो खाँदैछौँ।
मैले
गाइजहरू आज हामी औँसीलो खान लागेका छौँ। औँसीलोको फोटो के
हेर्दै जानु जङ्गल हो, हेर्नु नजरा नजरा हो।
गाइजहरू खानु अनि औँसीलो
के ऐसेलु खानु लाउनु आम्मा खाइदिनु।
यो सुपादेउरालीको जुन पिकनिक स्पोट छ, पिकनिक स्पोटमा आइपुगेका छौँ। यहाँ चाहिँ चारैतिर टेन्टहरू छ अनि खानाको लागि चाहिँ राम्रो व्यवस्था पनि रहेछ, व्यवस्थापन गरिएको रहेछ। पारि चाहिँ हल्का सानसानो बजार पनि छ। अनि यहाँ चाहिँ हामी चाहिँ यहाँ पकाएर चाहिँ पकाउँदैछन् टोलीले, तर पकाएर खाने ठाउँ हो यो चाहिँ। अनि हाम्रो भिनाजु चाहिँ ह्यान्डसम भएर बस्नु भएको छ, जोडी भएर होइन। अनि हाम्रो दादाजी हुनुहुन्छ यता। दाजु के छ के तपाईँको भने कस्तो लाग्यो यहाँको पिकनिक स्पोट? कुकुर चाहिँ खतरा छन् क्या, भोटे कुकुर जस्ता छन् होइन। अब जाने हो यहाँबाट। अनि हामीले अब खानासाना खान्छौँ। खाइसकेपछि चाहिँ भन्दा माथि त्यहाँ जुन माथि डाँडो छ त्यहाँबाट चाहिँ बाहिर हिमाल देखिन्छ, यहाँको एकदम राम्रो हिमाल। अनि यता चाहिँ दरबार पनि छ। अब दरबार जान पुगिन्छ कि पुगिन्न हेरौँ। अनि त्यहाँसम्म हिमाल हेर्नुलाई चाहिँ जान्छौँ हामी, त्यहाँसम्म चाहिँ पुग्छौँ। त्यहाँ पुगिसकेपछि अघिको भिडियो देखाउनेछौँ है त। अरू माथि हिमाल हेर्न हामी चाहिँ यहाँबाट ट्याक्कै खानासाना खाइसकेपछि अलिकति माथि उकालो जुन माथिको भाग छ त्यहाँ चाहिँ हामी हेर्न जान लाग्यौँ। त्यहाँबाट के अरे हिमाल पनि देखिन्छ होइन। हिमाल देखिन्छ भनिसकेपछि हामी यहाँबाट घुम्न जाँदाखेरि चाहिँ ट्याक्कै बाटोमा चाहिँ ऐसेलो काफलहरू टन्नै फल्दो रहेछ क्या यतातिर। अनि काफल
देखाउन मलाई पनि देखाउ।
ऐसेलो छ, त्यसले मलाई देखा मलाई देखा भनिरहेको छ होइन।
हेर्नु अहिले
सबै झुम्यान ऐसेलो खान,
काफलमा आइसलो।
यहाँ कति धेरै काफल छ।
ऐसेलो कान्छी कान्छी खाया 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 क्वाप्पै ऐ मिठो भएन।
काफल खान्छौ?
ल अब चाहिँ हामी अगाडि जाँदैछौँ, हिँड्दैछौँ। कोही टोलीहरू चाहिँ अगाडि गइरहनु छ त्यहाँ पर। अनि यसलाई झन्डै कुकुरले ठोकेको थियो। हे डाँडा गरे साइली तिमीले हत्या गरेर हे गर्ने, हा डाँडा गरे साइली मैले हत्या गरेर के गर्ने। हा यो काफल होइन यो, किन होइन होइन। हामी चाहिँ माथि एउटा रिसोर्ट छ है डाँडोमा चाहिँ, त्यहाँ चाहिँ अर्को रिसोर्ट रहेछ। त्यहाँ चाहिँ यहाँ चाहिँ सानो गाउँ जस्तो छ।
त्यसलाई खटाइदियो भने
अनि फुच्चेफाच्चीहरू चाहिँ रमाइलो गर्दै हिँडिरहेछन् होइन। उकालोको औषधि हो यो चाहिँ। ट्याक्क मनोरञ्जन गर्दै हिँड्दै गरेपछि चाहिँ उकालोमा एकदम मजा हुन्छ, आनन्द हुन्छ होइन। मान्छेहरू तलतिरबाट आउँदैछन्, तलैसम्म छन्, यतातिर पनि हिँडिरहनु भएको छ होइन।
मजा लिनुहोस्।
अब यहाँनिर ट्याक्कै रिसोर्ट रहेछ क्या, उता देउराली रिसोर्ट भन्ने छ। अनि यहाँनिर रिसोर्टमा जाने बाटो चाहिँ यता हो। अनि यतातिरबाट चाहिँ जहाँ यहाँको हिमाल देख्ने ठाउँ हो त्यहाँ चाहिँ देखिन्छ। यतातिर पनि पुरै खाडल छ। देउराली रिसोर्टको बोर्ड होइन। के खाँदै हो, के खाँदै हो?
औँसीलो
ऐसेलो पाकेको छ।
खाने
ऐसेलु खाने पाकेको छ।
यो ठाउँको नाम के अरे खाने पाक्ने नरपानी।
नरपानी नरपानी नरपानी। यहाँनिर चाहिँ यो उकालो यस्तो ठाडो ठाउँमा पनि यो सानो ट्र्याक्टरले चाहिँ जोतिरहेको छ होइन।
डाँडोमा आयौँ। डाँडोमा आइसकेपछि जहाँ बारी हिमाल हुनुपर्ने हो त्यो चाहिँ कुहिरोले ढाकिरहेको छ होइन। हिजो अस्ति पानी पर्या भएर चाहिँ त्यो चाहिँ देखिएर तलको बजार चाहिँ देखियो होइन। तलको सन्धि खर्क चाहिँ तल छ त्यहाँ बजार। अब चाहिँ हामी यहीँबाट चाहिँ अब फर्किन्छौँ, फर्किसकेपछि अरू देखाउँछौँ। अब यहाँसम्मको त यही हो अब होइन। अब सबै आछन् टोलीहरू, सबै आए, ऐसेलु खाए, रमाए, काफलको एउटा गेरै भेटिएन। अब फर्किने बेला भयो है।
त्यहाँ कति धेरै
खै यहाँनिर चाहिँ टक्कै एउटा घरमा आएको, पुरानो डिजाइनको घर छ यहाँनिर चाहिँ। बाख्रा पाठाहरू बोकेले चाहिँ हेरिरहेछ, कहाँ आएको भनेर होला। हामी चाहिँ यस्तै घुम्न आयो चाहिँ।
अब तिनीहरू पानी माथि डाँडामा बाख्राहरू।
माथि गएर तल झरिसक्यौँ। अहिले चाहिँ फेरि के अरे यो पिकनिक स्पोटमा आइसकेका छौँ। आइसकेपछि अब फर्किने बेला भयो हामी चाहिँ घरतिर। यहाँ चाहिँ भएको अलिकति बची कुचीको चाहिँ यता खाँदै हुनुहुन्छ, यता भिनाजुले राखिरहनु भएको छ, अलिअलि खाइरहनु पनि भएको छ। अनि यतातिर चाहिँ सबैले एउटै थालमा खाइरहेछन् यहाँनिर। यो एउटै थाल हो, एउटै थालमा चाहिँ सबैले चाहिँ खाइरहेछन् है सबैले। अनि मलाई चाहिँ खान मलाई चाहिँ पुग्यो, मैले चाहिँ अघि पनि मासु खाएन होइन, मलाई चाहिँ पुगिसकेको थियो। अनि मासु चाहिँ टन्नै छ, अझै मासु टन्नै छ होइन। के गर्ने अब यो बच्छ, पछि चाहिँ अब हामी यहीँ छोडिदिन्छौँ मासु भाँडा ल्याएको ठाउँमा। अनि अब चाहिँ जान्छौँ घरतिर। कतिखेर पुगिन्छ बाटोको दृश्यहरू देखाउनेछौँ हल्का हल्का। हल्लाई
गुन्टु के खाने छोरी?